मेरो मोटर पास थियो, वासिङ थियो, सबै मिसिनहरू सबै गएको छ। अब सरकारले के गर्छ त्यो मलाई थाहा छैन। हाम्रो रोजीरोटी नै यही हो। म त सबै बर्बादमा, म त जिरोमा छु। 25,000बाट सुरु गरेको मेरो यति नै हो, अब केही छैन मेरो।
सरकारले त आफ्नो नै पेट भर्छ कि पहिला जनतालाई कहाँ गर्छ र? जति भए पनि गर्दैन, जनतालाई केही पनि गर्दैन।
अझ सर हामी चाहिँ बालेन शाहको अब सरकार भनेको नालायक सरकार भइसक्यो, किनभने देशको लागि नसोच्ने आफ्नो लागि मात्रै सोच्ने भयो सरकारले। अबको 84को चुनावमा चाहिँ नि अब मेरो गाउँबाट मै उठ्नेछु बालेन शाहको उसमा पछि लिएर सपोर्ट लिएर।
सपोर्टमा
हेर्नुहोस्,
म हिजो सटर तानेर हेर्न गएँ, म रोएर फर्केर म केही पनि केही छैन कि मेरो। अब मेरो खाताहरू सबै यहीँ थियो, त्योभन्दा पहिला त आउँछ जस्तो लाग्थेन, अहिले त सबै गयो, सबै गयो।
खाताहरू सबै है।
ठुल्ठुला शक्तिहरू लडाउन हिँडिरहेछ। ठुल्ठुला शक्तिहरूले यति कुरो थाहा छैन कि बालेन शाहलाई लडाएपछि सबैजना बाहिर आएर जस्तो अब श्रीलङ्का जस्तो गरेर लाठो र लट्ठीले नेतालाई लखार्छ भनेर यिनीहरूलाई थाहा रहन्छ।
काम त राम्रो गर्नुभएछ बालेन सरले, अरू अरू मेयरले भन्दा उहाँले चाहिँ राम्रो गर्नुभएछ होइन। अब हामीलाई के दिनुहुन्छ? अब हामी त जिरोमा आइछ, हामीसँग लगानी गर्ने अब हामीसँग पैसा छैन। अब
बालेन शाह एकदम गुड, उहाँ जस्तो नेता अर्को 20जना भएको भए यो देशमा नेताहरू भएको भए यो देश चाहिँ नि सिङ्गापुर हुन्थ्यो। ल खोलोले भनेको 20 वर्ष फर्केर पनि आउँछ कि आफ्नो ठाउँ खोज्दै आउँछ उसले। त्यो हुनाले चाहिँ अब मेरो माग चाहिँ के छ भने खोलो बढाउनु पर्यो।
यहाँ त पुरै बिजोग बनाएछ है।
एकदम बिजोगै भयो मेरो त, 4-5 करोडको सामानै बर्बाद भयो मेरो, एकदमै बिजोग भयो मेरो त।
के भयो, के थियो दिदीको?
मेरो मोटर पास थियो, वासिङ थियो, सबै मिसिनहरू सबै गएको छ। अब सरकारले के गर्छ त्यो मलाई थाहा छैन। हाम्रो रोजीरोटी नै यही हो। म त तपाईँहरूलाई विश्वास लाग्दैन, म त मेरो मोटर पास खोलेर देखाइदिन्छु सबै। म त बर्बादमा, म त जिरोमा छु। 25,000बाट सुरु गरेको मेरो यति नै हो, अब केही छैन मेरो।
सबै लगानी माटोमै पानीमै खेर गयो है।
सबै माटोमै गयो, सबै लगानी मेरो माटोमै गयो, केही छैन मेरो। म हिजो सटर तानेर हेर्न गएँ, म रोएर फर्केर म केही पनि केही छैन कि मेरो। अब
त्यहाँ गएर खोलेर हेर्दाखेरि आफ्नो सामानहरू हेरि नसक्नु अवस्थामा है।
छ एकदम हेरिसक्ने छैन कि। यो सुद्धा चारचोटि आयो बाढी, यस्तो बाढी आउँछ भने मैले सोचेको पनि थिएन कि, कसैले सोचेकै थिएन कि।
लोन लिएर गर्नु भएको थियो कि अथवा आफ्नै लगानीमा हो?
अब यस्तो मेरो आफ्नै लगानी हो, मेरो आफ्नै लगानी हो। अब म जिरोमा झरिसकेँ, मेरो अब केही छैन मेरो।
पुरै सुकुम्बासी नै बनायो है।
अब सुकुम्बासी भइसकेँ म, केही छैन मेरो। चामलदेखि मैले 2 बाल्टिन पिठो मात्रै जोगाउन सकेँ, म केही सकिनँ, मैले केही गर्नै केही सकिनँ कि।
कसरी थाहा पाउनुभयो आफ्नो यो चाहिँ
म सुतिरहेको थिएँ, 9 बजे सुतेको थिएँ, मलाई सपनामा तेरो बाढीले सबै लैसक्यो भनेपछि म जुरुक्क उठेँ। तल आउँदा मैले 2 बाल्टिन पिठो र अलिकति चामल जोगाउन सकेँ। मेरो केही छैन, मेरो केही छैन सर। अब
कति लगानी? 25 करोड भन्नुभयो लगानी कि कति भन्नुभयो?
10 करोड जति छ मेरो, 5-10 त्यति लगानी छ कि मेरो।
10 करोड। अब त्यो सामानहरू काम लाग्ने अवस्थामा छ अथवा के छ?
केही काम लाग्दैन, केही छैन, केही हेर्न सक्नुहुन्छ त्यहाँ मेसिनदेखिबाट सबै के केही छैन मेरो। मोटर पासदेखि केही छैन कि म जिरोमा आज मेरो। मैले 25,000बाट सुरु गरेको सर, 25,000देखिबाट सुरु गर्दै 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 मैले यहाँसम्म लिएर आएछ। म मेरो अब खोलामा गयो, सबै केही छैन मेरो अब।
अब यसरी यहाँ बाढी पसिराख्दाखेरि कतिपयले चाहिँ भन्छन् यो खोलाको किनारमा यति ठुलो लगानी गरेर नगरेको भए पनि त हुन्थ्यो भन्ने कुरा आउला।
अनि यस्तो हो नि, यो पूर्जा भएको जग्गा हो सर, ऐलानी जग्गा होइन, पूर्जा छ मेरो, एक रोपनी छ। म महिनाको होइन, म भाडा तिर्छु 80,000 महिनाको भाडा तिरेर बसेको सर, 80,000 तिरेर बसेँ म अहिले।
आफ्नै जग्गा हो,
अब यो कार्तिकमा 5 पुरा भएर 6 लाग्छ सर। म बसेको यहाँ आएर पुरै झाडी नै झाडी थियो। महिनाको 5 गते मैले यहाँ भाडा दिइनँ भने मलाई उठेर जा भन्छ घरपेटीले सर। मैले 5 गते चोरेर ल्याएर हुन्छ कि ऋण खोजेर ल्याएर हुन्छ, मैले तिर्नै पर्छ यो पैसा, बुझाउनै पर्छ भाडा।
भाडा बुझाउनै पर्यो। अब के भन्नुहुन्छ त साहुहरू? अब यहाँनिर देख्नुभयो होला होइन,
साहुहरूले त के भन्नुहुन्छ अब यसरी बाढीले भत्काउँदा पनि साहुले के भन्नु, तिमीले यो सबै पर्खालहरू सबै तिमीले निकालेको भन्नुभयो कि हामीलाई। यो मेरो त 8 बजे ढलेको, बिहानको 8 बजे ढलेको हो कि यो। ढल्दाखेरि उहाँले मेरो हस्बेन्ड जानुभयो, बाटोमा भेट भएछ, तिमीले यो पर्खालहरू सबै निकालेको हो, हामीलाई बाढीमा मर्नु छैन, हामी पनि बाँच्नु छ, मेरो त नोक्सान त भयो नि, धेरै भयो नि, म त जिरोमा भइसकेँ कि, मेरो केही छैन कि खाता रोडमा।
अब रोडमा झारिदियो है यो बाढीले।
अब कसले सहयोग गर्छ त्यो हामीलाई थाहा छैन। अब बालेन सरले त यति सफा गरिदिनु भएछ होइन, नगर्दै अघिल्लो वर्ष अघिल्लो पटक पनि हामीलाई गरिदिनु भएको सफा, 16-17 गते आएर सफा गरिदिनु भएको, यस्तो सोचेकै थिएनौँ क्या हामी।
नसोचेको अकल्पनीय तरिकाले बाढीले बिजोग बनाइदियो।
भयो हजुर, एकदमै बिजोगै भयो। हामी त
यस्तो खालको बाढी योभन्दा अगाडि देख्नु भएको थियो कि थिएन?
मैले मेरो माइतमा 50 सालमा देखेको थिएँ सर, मेरो माइतमा चितवनमा 50 सालमा देखेको थिएँ मैले। अहिले चाहिँ यस्तो बाढी अहिलेसम्म देखेको थिइनँ।
अब अहिले यहाँनिर हामी देख्न सक्छौँ महानगरको डोजर पनि चलिरहेछ, सरसफाइ भइरहेछ, तपाईँहरू पनि आफ्नो तर्फबाट पनि गरिराख्नु भएको छ होइन?
चलिरहेछ। गरिरहँ। अब
के भन्नुहुन्छ त अब यसरी काम भइरहेछ?
काम त राम्रो गर्नुभएछ बालेन सरले, अरू अरू मेयरले भन्दा उहाँले चाहिँ राम्रो गर्नुभएछ होइन। अब हामीलाई के दिनुहुन्छ? अब हामी त जिरोमा आइछ, हामीसँग लगानी गर्ने अब हामीसँग पैसा छैन। अब हामी हात उठाए हुन्छ, अब हामीलाई खानालाई पनि छैन क्या। अब हामीलाई त हामी त आज कमाउनु पर्यो, खाने हो मान्छे, त्यो भएको भएर हामीसँग अब केही छैन। हामी सिर्फ अब हात उठाएर बस्ने हो। अब सरकारले गर्नुहुन्छ, मेयरले गर्नुहुन्छ, त्यो हामीलाई थाहा छैन। अब कहाँ अब के गर्ने हो? अब होइन, अब पूर्जा भएको जग्गामा हामी बस्या हो, पूर्जा नभएको जग्गामा भए त हाम्रो पनि गल्ती एउटा हुन्थ्यो
अब जस्तो यो तपाईँको त जग्गा होइन होइन, तपाईँको जग्गा भाडामा बस्नु भएको छ।
होइन। म त भाडामा
अहिले काठमाडौँ महानगरपालिकाले यो जुन खोला किनारमा 20 मिटर छोडेर मात्रै संरचना बनाउन पाइन्छ है भनेर नियम ल्याएको छ। अहिले त यो साँच्चै त्यसो गरेको भए त राम्रो हुन्थ्यो जस्तो
होइन, 30 मिटर छोडेको छ त हाम्रो उहाँ छ टहरा।
त्यो त एक 20 मिटर छोडेर नि हामीले बनाएको हो। हाम्रो बालेन सर आउनुभन्दा म पहिल्यै यो टहरा बनिसकेको थियो मेरो। योभन्दा अगाडिको, त्योभन्दा नि अगाडिकोमा त हामी आफैले 5-5 हजार 10-10 हजार उठाएर हामीले त सफा गरेको हो नि त गर्न त। अहिले बालेन सर आएर त हामीले लगानी लगाउनु पर्यो। हामीसँग अब लगानी गर्ने हामीसँग पैसा पनि छैन। अब हामीसँग पैसा पनि।
जुन तरिकाले अहिले यहाँ महानगरले सफा गरिरहेछ होइन, यो कामलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
मलाई त राम्रै लाग्छ सफा गरेको। अब उहाँले मात्र गरेर पनि हुन्न, सरकारले पनि यो गरिदिनु भयो, गरिदिएको छ कि गरिदियो त्यो थाहा भएन। नगरपालिकाले त राम्रै गर्नुभएछ। अब हामीलाई चाहिँ के हुन्छ यसबाट चाहिँ राहत दिनुहुन्छ?
तपाईँहरूको माग अब हामी एकदम सुकुम्बासी जस्तै भइयो, अब हामीलाई केही न केही राहत दिनु पर्यो भन्ने तपाईँहरूको माग हो?
अब हामी सुकुम्बासी भइसक्यो। हामीलाई त राहत दिनै पर्छ नि, राहत दिएन भने हामी त कसरी गरेर खाने त? राहत चाहिँ चाहिन्छ अब हामीलाई, किन अब हामी जहाँ गयो नि काम गरेर खान पर्छ। अब हामीसँग नि लगानी नै छैन भने अब हामीलाई सरकारले के दिने त? हामीले कर तिरेकै छौँ, म देखाउन नि सक्छु, कर तिरेको कागजहरू सबै मसँग छ, मैले तिरेको पनि छु। सबै करहरू तिरेर ओडामा तिरेर सबै एकदमै ऊ छ गरेँ म एकदम करमा त एकदम मेरो हेर्न पनि सक्नुहुन्छ, देखाइदिन्छु पनि।
अनि बालेन सरले जस्तो
मेरो पसल पनि म खोल्नुहोस् भने म तपाईँले विश्वास लाग्दैन भने म खोलेर पनि देखाइदिन्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो होइन। तपाईँहरू पनि रुनुहुन्छ कि त्यो देखेर, के मेरो पसल देखेर एकदमै।
बिजोग दर्दनाक छ होइन?
के मैले भनिनँ 25,000देखिबाट मैले सुरु गरेको पसल हो के, खाइ नखाइकन जोड्दै जोड्दै गरेर त्यहाँसम्म लगेको पसल हो कि। अनि
अब आज माटोमा पानी हाले सराबर
एकदम माटोमा पानी हाले सर, अब मसँग केही पनि छैन अब लास्टमा।
को को बस्नुहुन्छ यहाँ?
हामी मेरो छोरा म बुढा बस्ने हामी चाहिँ खास चाहिँ अब त्यो अब यो तल पनि जान लान्छ भनेर हामी यतापट्टि सर्नमा थालिसकेको थियौँ, तर त्यहाँसम्म पुगेर पानी ठ्याक्कै घटिदियो, त्यही हो।
ठिक छ, अब तपाईँहरू मात्रै होइन होइन, धेरैजनाको यो अवस्था आएको छ। सरकारले तपाईँहरूलाई हेरोस्, हामी यही कामना गर्छौँ है त।
अब खै गर्छ कि गर्दैन होला, खै सरकारले त आफ्नो नै पेट भर्छ कि, पहिला जनतालाई कहाँ गर्छ र? जति भए पनि गर्दैन, जनतालाई केही पनि गर्दैन।
अझ सर हामीले बालेन शाहको ऊ चाहिँ नि बालेन शाह सरको चाहिँ नि फ्लो गरेर हामीले 30 फिट छोडेर हामीले टहरा बनाएको छौँ कि।
मेरो हस्बेन्ड हुन्।
तपाईँहरू भित्रै बस्नु भएको छ
हजुर, भित्रै बसेका छौँ हामीले, किनभने अझ हामी बाटो छेउमा च्यापेर बसेका पनि छैनौँ।
हामी यही टहरामा
बाटोबाट 30 फिटभित्र टहरा बनाएर काम गरिरहेछौँ। किनभने भोलि देशको हितमा पनि जानु पऱ्यो, देशको लागि चुनौती दिएर काम गर्नु नि भएन बाटोमा बसेर।
हो।
त्यो गर्दा गर्दै पनि यस्तो भयो।
तर अब यसरी बुझौँ, यो अहिले टहरा
हजुर,
त्यो मापदण्डभन्दा नजिक बनाएर त्यो भएको होइन, यो चाहिँ आपद विपद यो प्रकृतिले तपाईँहरूलाई चाहिँ यो गरिदियो है।
आपद विपदमा भयो। हजुर हजुर, प्रकृतिले गर्दै त्यस्तै भयो। अब हामीले त लगभग रोडबाट 30 फिटभित्र गएर हामीले टहरा बनाएर काम गरेका छौँ, कसैलाई डिस्टर्ब नहुने गरेर। हामी बालेन शाहलाई सपोर्ट पनि गर्छौँ, गरिरहेका पनि छौँ।
जस्तो यहाँ जुन किसिमले अहिले यहाँ तत्कालै बाटो खोल्ने काम भइरहेछ होइन, यो कामहरूलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर, यो बाटो खोलेको त एकदम राम्रो, अझ खोलाको साइज पुगेन, पहिला बाटो मात्रै खोलेर भएन।
बाटो मात्रै खोलेर भएन नि त, मान्छेलाई राहत पनि चाहियो
भोलि अब किन भन्दाखेरि खोलोले भनेको 20 वर्ष फर्केर पनि आउँछ कि आफ्नो ठाउँ खोज्दै आउँछ उसले। त्यो हुनाले चाहिँ अब मेरो माग चाहिँ के छ भने खोलो बढाउनु पर्यो, सबैभन्दा राम्रो।
खोलो बढ्यो भने पानी खोलामा जान्छ, बस्तीमा पस्दैन।
हजुर, बस्तीमा पस्दैन, कसैको नोक्सान पनि हुँदैन। हेर्नुहोस्, राज्यमा नोक्सान हुनु नै राज्यलाई नोक्सान हो।
तर यहाँ त अब जनताहरू खोलो बढाउन तयार छैनन् नि त, उनीहरू त खोलो बढाउँ भन्दाखेरि उल्टै जसले गर्नुहुन्छ होइन
होइन। त्यो त जबरजस्ती बढाउनु पऱ्यो नि त है,
हजुर,
उहाँहरूसँग जाइ लाग्नुहुन्छ, के भन्नुहुन्छ?
खोला अगाडि सानो परेन।
यो यही त मूर्खता छ कि हाम्रो नेपाली हुनुमा नेपालीको मूर्खता नै यही हो कि, किनभने खोला नाला भनेको त प्रकृतिलाई कहिले पनि चुनौती दिन हुँदैन। चुनौती दिए पनि आज यो बिजोग भएछ एकजनाको, मेरो मात्रै होइन, हेर्नुहोस् सबैको भएको छ, सब घर घरमा पानी छिरेर दुनियाँ सबै नोक्सान भएको छ, यस्तो हुन्छ कि। तर अब मेरो माग चाहिँ नि यो खोलो बढाउनै पर्छ।
जस्तो अरू बेला चाहिँ मेयर बालेनलाई काम गर्न रोक्ने होइन, जब सडकहरूलाई, जब जनतालाई सडकमा यस्तो अवस्था छ तर सडक विभाग चाहिँ सुतेर बसेको छ, अहिलेसम्म सडक विभाग देखिएको छैन यतातिर, के भन्नुहुन्छ?
हजुर। अब यो सडक बिहार हाम्रो सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने हेर्नुहोस् है, अब सरकार भनेको नालायक सरकार भइसक्यो, किनभने देशको लागि नसोच्ने आफ्नो लागि मात्रै सोच्ने भयो सरकारले। अब यो आफ्नो लागि मात्रै सोच्ने सरकारलाई चाहिँ नि अबको 84को चुनावमा चाहिँ नि अब मेरो गाउँबाट मै उठ्नेछु बालेन शाहको उसमा पछि लिएर सपोर्ट लिएर, हेर्नुहोस् सपोर्ट लिएर उठ्नेछु, किनभने जनता जाग्ने पनि बेला भयो, ढिला पनि भइसक्यो।
सपोर्टमा अब जनता जाग्ने बेला भयो होइन,
अब हाम्रो देश भनेको श्रीलङ्काभन्दा नागुज्रे भइसक्यो हेर्नुहोस्। अब देश बचाउनुतिर लाग्नुपर्छ हामी चाहिँ नि।
अब भनेपछि जसरी यहाँनिर अस्ति काठमाडौँ डुब्यो त्यसरी नै देश डुब्दैछ होइन।
हजुर, देश डुब्दैछ सर, देश डुब्दैछ। देश अब बचेन भने यो देशको अर्थतन्त्र केही रहँदैन। मेन कुरो
कस्तो लाग्छ तपाईँलाई बालेन शाह आजको?
बालेन शाह एकदम गुड, उहाँ जस्तो नेता अर्को 20 जना भएको भए यो देशमा नेताहरू भएको भए यो देश चाहिँ नि सिङ्गापुर हुन्थ्यो। ल, यो 100% ग्यारेन्टी लेखेर दिन सक्छु म।
तर यहाँ बालेनलाई लडाउनका लागि लागि परिसके ठुल्ठुला शक्तिहरू पनि।
यो ठुल्ठुला शक्तिहरू लडाउन हिँडिरहेछ, ठुल्ठुला शक्तिहरूले यति कुरो थाहा छैन कि बालेन शाहलाई लडाएपछि सबैजना बाहिर आएर जस्तो अब श्रीलङ्का जस्तो गरेर लाठो र लट्ठीले नेतालाई लखार्छ भनेर यिनीहरूलाई थाहा रहन्छ।
अब तपाईँहरू जस्तो युवाहरू अब जसले बालेनको विपक्षमा उत्रिनुहुन्छ उहाँहरूलाई लखेट्न तयार हुनुहुन्छ होइन।
हजुर एकदमै बालेनको एकदम सपोर्टिङ, किनभने देश बनाउनु एउटा मेयर जावोले त यति देश बनायो भने सात सातचोटि प्रधानमन्त्री हुनले के गर्न सक्ने रहेछ, धेरै चिज गर्न सक्ने रहेछ, थाहा भएन अब हामीलाई।
भनौँ न एउटा काठमाडौँको मेयर हुँदाखेरि त यति धेरै चर्चा छ विश्वमै भने उनले देश हाँक्न सके, उनलाई प्रधानमन्त्री बनायो भने के गर्लान् त?
प्रधानमन्त्री हाँक्यो भने युरोप बनाउनलाई चाहिँ नि तपाईँको धेरै टाइम लाग्दैन। युरोप 5 वर्षमा हाम्रो देशको मुहार चेन्ज हुन्छ, युरोप हुन्छ,
बालेन प्रधानमन्त्री भयो भने 5 वर्षमा देशलाई सिङ्गापुर बनाइदिन्छ,
सिङ्गापुर बनाइन्छ। ल बालेनले यति चाहिँ 100% ग्यारेन्टी भएको, ग्यारेन्टीका साथ।
ग्यारेन्टीका साथ भन्नुहुन्छ त।
ल
के भन्नुहुन्छ जसले विरोध गर्नुहुन्छ नि उहाँहरूलाई?
ल साथीहरू विरोध नगर्नु होला, किन भन्दाखेरि जसले हाम्रो लागि देश बचाउने बिहानमा हिँडिरहेछ, काम गरिरहेछ, उसलाई सपोर्टिङ गरौँ, सपोर्टिङ नगर्नेको विरोध लागौँ, सरकारको विरोध लागौँ। किन भन्दाखेरि यो सरकारले अब प्रधानमन्त्री सात सातचोटि भए तापनि केही गरेन, केही नाचेन, बरु आफैले खल्तीमा भर्ने र खल्तीमा भर्ने काम मात्रै गरेर हिँडे। अब यसको लागि चाहिँ हामी साथीहरू सबैजना उभिएर ऊ गरेर ओसेमा हाइसे गरेर बालेन शाहको सपोर्टिङ गरेर अगाडि बढ्नु पर्छ।
साथ दियो होइन, बढाउनु। हस्, धन्यवाद। तपाईँको नाम?
हस् त, मेरो रामकृष्ण तोयना हो, भक्तपुर कटुन्जे हो घर।
हस्,
सामान
सबै है यस्तो बिजोग अवस्था,
सबै नोक्सान भयो यिनीहरू।
कामै छैन।
पुरै बिजोग अवस्थामा छ। यहाँ चाहिँ कति लाख जतिको सामान थियो होला दिदी यहाँभित्र चाहिँ?
मेरो खाताहरू सबै यहीँ थियो, त्योभन्दा पहिला त आउँछ जस्तो लागेको थिएन, अहिले त सबै गयो, सबै गयो।
खाताहरू सबै है।
यो चाहिँ माथिसम्म पुगेछ पानी।
यहाँ कति कतिसम्म यो लगभग आधी नै माथिसम्म पानी पुगेको रहेछ है।
यहाँसम्म पुगेको छ, यहाँबाट छल्काले लगेछ।
बिजोग बिजोग।
सटर बन्द हुँदा पनि त्यहाँसम्म छिर्यो पानी।
योभन्दा अगाडिको उसमा त आएको थिएन, योभन्दा अगाडि पनि मैले यहीँ थियो यो सामान, यहाँ छिरेको थिएन, यो अलिअलि के छिल्को मात्र गएको थियो। अहिले त
सब झारेछ हेर्नु न।
ऊ मबिलो ऊ सबै बिर्को सिर्को सबै खोलेर ऊ